Love you.
साँच्चै रिसाकी हौ र तिमी के रिसाको जस्तो गरी।
राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा फेरि यहाँ आउँदैछु भन्दैछु त।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा अब हाम्रो बालेन सर,
श्रीबाबु महर्जन, रेणु दाहाल र बालेन शाहमा।
बालेन शाह मनपर्छ मलाई।
बालेन शाह।
ए त्यस्ता मुला।
Oh darling नरिसाउन, I'm just kidding.
Sorry भयो आज।
हर्क साम्पाङको स्ट्याटस यति यति मिनेटमा आउँछ भन्ने मान्छेहरू छन्।
आउँछ त, यहाँ अहिले पनि लेखौँ भनेको तपाईँले भुलाइराखेर। मलाई यहाँ एकदम सकसक लागेर अघि त्यहाँ त्यो संसदीय दलको अफिस भनेर दिनुभएको छ, अगाडि फोहोर जम्मा भइरहेको छ, बेल्चा भयो त भन्ने जस्तो भइरहेको थियो त्यहाँ मलाई। रविजी चाहिँ आउँदाखेरि नमस्ते गर्दै आउनुभयो, बालेनजी छिरेको चाहिँ मैले देखि के अरे थाहा पनि पाएँ।
अल्छी छौँ है
ए कति अल्छी छौँ, अल्छीको त राजै हो नि।
70 वर्षमा दिने वृद्ध भत्ता रासपाले 75 बनाइदियो, के भन्नुहुन्छ यसमा तपाईँ?
लाइफ एक्सपेक्टेन्सी भनेकै एराउन्ड 70 हो हाम्रो, होइन? हो कि भन्नु न, औसत आयु। अनि तपाईँको त्यो औसत आयुभन्दा माथितिर लगेर अनि
आज कति बजीसम्म रहनुहुन्छ?
चिठा पार्ने खालको गर्नु हुँदैन। देशभक्तिको हिसाबले, देशलाई माया गर्ने के अरे तपाईँको चाहिँ के अरे त्यो एउटा स्वभावको हिसाबले चाहिँ हामी एउटा विशाल दल हो, तर सङ्ख्याको हिसाबले चाहिँ 7 जना मात्रै हो। म त यस्तो कल्पना गर्छु, नेपालमा भोक लाग्दा जङ्गल पस्ने क्या, जङ्गलमा आँप फलिराखेको, लिची फलिराखेको, कटहर फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको, होइन, चिउरी फलिराखेको, सुन्तला स्याउ फलिराखेको हुँदाखेरि हामी बजार जानुपर्छ त?
डेफिनेटली
पर्दैन, होइन? मान्छे चाहिँ पैसा बोकेर कुदिनु पर्ने क्या। खोइ कमिला कहिले पैसा बोकेर सपिङ गएको देख्दिनँ।
डिप्रेसन।
सरकार चलाइराख्नु भएको छ, हामी प्रतिपक्षमा छौँ, होइन? विधि हुन्छ होला नि त, त्यो फोनमा मेसेज पठाउने, फोन गर्नेहरू त्यो एउटा ठाउँमा होला, होइन?
नम्बर साटासाट चाहिँ भयो।
त्यो चिज चाहिँ पहिला अब सरकारी नम्बर त थियो, अब उहाँले पनि छोड्नु सरकारी नम्बर, मैले पनि छोडेँ, अनि पर्सनल नम्बर हो।
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
महाराजा पनि होला हौ।
अल्छी चाहिँ अल्छी।
मेरो एउटा गीत सुन्नु भएको छ, ओइ अल्छीको राजा भन्ने?
ल अहिले सुनौँ न त।
अहिले कहाँ सुनाउँछु म? के हो यो छाता ओढाएको? आफै यस्ता नाथे गर्ने, यस्ता नाथे गर्ने, उता लानु उता लानु, यो यसले त बिगार्छ त। ओहो लास्टै गरिब हो, लास्टै गरिब हो।
संसदमा पनि तपाईँले आफ्नो मन्तव्यमा, लिखित वक्तव्यमा त्यो कुरा राख्नुभयो, एमसीसी खारेज हुनुपर्छ भन्ने लगायतको विषय किन?
खारेज नहुनुपर्ने कारण चाहिँ के त? तपाईँले सोध्नु, तपाईँले भन्नु नि। गर्दाखेरि अब साना मान्छेहरूको ठुल्ठुला गुनासाहरू, साना दलका ठुल्ठुला गुनासाहरू सुन्नुपर्छ। त्यसका लागि अब बैठकै 16-17 मिनट ढिलो सुरु गर्ने, तर बोल्न चाहिँ फेरि 3 मिनटमा सकिसक भन्दाखेरि त्यो चाहिँ राम्रो चलन देखिएको छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला, भएन भने म फेरि घडी उपहार ल्याउँछु। केही मान्छे चाहिँ अलि धेरै नै रमाइराखेका थिए।
हजुर।
अब म चाहिँ पालिका चलाएर आइसकेको होइन, अलिकति तपाईँको चाहिँ नै भएको कारणले गर्दाखेरि पनि होला म चाहिँ एक्साइटेड पनि थिइनँ। अब यस्तै त सुनाउने होला नि, के सुनाउनु अर्थ होइन। चिया रहेछ, चिया पनि रहेछ, अनि त्यो चियामा पनि चिनी त्यति लागेको रहेनछ।
दिनमा बालेनजीलाई देख्दाखेरि नमस्कार गर्नुहुन्छ।
सुन्नु न, पदमा उहाँ हुनुहुन्छ, पदमा हुनुहुन्छ उहाँ, अब हो, त्यो पदलाई मैले रेस्पेक्ट गर्नुपर्छ, विधिलाई मान्छु म, तर व्यक्ति मेरो लागि ठुलो कुरो होइन, किनभने त्यही पदमा अर्को मान्छे पनि थियो नि त, आज खोरमा छ होइन।
पदमा हुनुहुन्छ नि।
साह्रै I love you I love you
कतिको ट्युन अप रहेछ भन्ने
त्यस्तो पनि हो नि त। फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु।
गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ।
गाली खाने ठाउँमा भन्नु न।
जेलले जेलले भ्याउला लाग्छ, ठुलै जेल बनाउनु पर्ला नि।
यसको पनि आलोचना गरेको देख्छु। तपाईँहरू हँसाउनुहुन्छ, जेलमा मान्छेलाई थुनिराख्ने होइन नि।
सम्पत्ति शुद्धिकरण लगाएर
म त सरकारमा गएँ भने त जेलमा बस्ने मान्छे सबैलाई श्रमदान गर्नु लान्छु।
जेलमा हाल्ने
ए त्यहाँ राखेर कहाँ भात दिँदै राख्ने हो?
कैदीकै पहिरनमा कि नर्मल?
कैदीको पहिरनमा।
कैदीको पहिरनमा
पहिला पहिला फिल्मतिर देखिन्थ्यो नि, कैदी नम्बर
यति यति बिल्ला नम्बर।
म चाहिँ कोही मान्छे आउँदैछ, हुनेवाला को जति के मन्त्री आउँदैछ भनेर नमस्ते गर्छु थोडा, उसले मलाई गर्नुपर्छ नि सुरुमा, अनि न मैले गर्ने होला।
सल्लाह सुझाव दिँदा चाहिँ तपाईँले बोल्ने थिएको त्यस्ता नाथे भन्नुपर्नुहुन्छ भन्छन्।
धेरै नै हेप्दाखेरि चाहिँ म भन्छु नि त, झ्यास गनेर गन्तव्यमा पुगिँदैन पनि भन्छु।
शब्दहरू चाहिँ कहाँ कहाँबाट आउँछ?
त्यो शब्द चाहिँ गीतहरू लेख्छु त्यसले गर्दा होला। भाग पर भाग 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 पर भाग भाग। गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्नेहरू होइन, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, शान्ति अनि उन्नतिले आकाश चुम्न सक्छ भन्ने खालको गीतहरू मेरो थुप्रै गीत त्यस्तो पनि छ, तर मान्छेले चाहिँ त्यस्तो गीतहरू चाहिँ सुन्दैन रहेछ। भाग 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 पर भाग।
तपाईँले आफूलाई आज प्रतिपक्षी बेन्चमा रहँदै गर्दा यो बीचमा 5 वर्षभन्दा अगाडि वा पछाडि कुनै दिन प्रधानमन्त्रीको रूपमा आफू हुन्छु भनेर तपाईँ कल्पना गर्नुहुन्छ?
त्यो अहिले नभनौँ, अस्वाभाविक हुन्छ, फेरि ट्रोल हुन्छ। तपाईँहरू पनि आउनु है, ठुल्ठुलो ढुङ्गा बोकाउँछु म, क्यामेरा पर राख्ने स्ट्यान्डमा।
मिडिया पनि आउँछ, हुन्छ हुन्छ।
यस्तो गरेर
हर्क सामाङ कहिले प्रधानमन्त्री बन्छ?
प्रधानमन्त्री तपाईँहरूले कहिले बनाउने?
हजुर। होइन,
अर्कैको जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन।
मिनरलको पानी हजुर, हौ रानी हजुर।
जलवा है हमारा।
शाहलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा ल्याएर श्रम गराउन कतिको मन छ तपाईँले?
के अरे यस्तो छ, उहाँको अब आफ्नै ऊ छ होइन। म श्रमदानको टी सर्ट चाहिँ एउटा दिनु पर्यो भन्दैछु।
बालेन शाहलाई
कहिले दिनुहुन्छ? संसदमै दिनुहुन्छ कि बाहिर?
होइन, संसदमा त्यो उताउलो हुन्छ।
हाँ काली काली कातिल नजरें ना देख मुझे ऐसे।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
तिमीलाई एउटा कुरा भन्नलाई चाहेको।
I love you.
एउटा भुइँ मान्छेबाट म आएको मान्छे हो, अझै पनि म भुइँमै छु, सधैँभरि म भुइँमै रहन्छु। भुइँमा रहँदाखेरि फाइदा के रहेछ भने लड्ने खतरा हुँदैन। लड्ने र झर्ने खतरा त्यसलाई हुँदो रहेछ जो चाहिँ उचाइमा माथि उड्छ नि। म चाहिँ सधैँभरि माटैसँग जोडेर बस्छु, होइन? हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु।